नमस्कार, आगो समाचारमा यहाँलाई स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले लिए शपथ। शीतल निवासबाट बिदा भइन् विद्यादेवी भण्डारी। पपुवा न्युगिनी विरुद्ध नेपालको सहज जित, विश्वकप क्वालिफायर्ड नजिक। निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीलाई छाड्न गएनन् गृहका कर्मचारी, सेनाले घर पुर्यायो। सर्वोच्च अदालतको आदेशमा प्रचण्डको प्रतिक्रिया। विभाजित माओवादी एकै ठाउँमा आऊ भन्ने बुझे। उपराष्ट्रपतिको उम्मेदवारी फिर्ता लिने प्रमिला यादवको घोषणा। रवि लामिछाने भन्छन् सरकारमा जाने तयारी छैन। मेयर बालेनसहित 4 जना भोलि लन्डन जाँदै। नेपाली राष्ट्रिय टिमका कप्तान किरणले भारतमा जिते सिजनकै उत्कृष्ट गोलकिपरको अवार्ड। विद्युतीय सवारी साधन प्रयोगको फाइदा मात्रै छ, कुलमान घिसिङको भनाई। एक साताभित्र नेपाली काङ्ग्रेस सरकारमा सहभागी हुन्छ, काङ्ग्रेस नेता रिजालको भनाई। बैंकिङ कसुरको आरोपमा प्रसाद दुईका निर्माता सुभाष थापा विरुद्ध उजुरी। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ लिएका छन्। सोमबार शीतल निवासमा आयोजित समारोहमा कायम मुकाम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले पौडेललाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। शपथपछि निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो कुर्सी राष्ट्रपति रामचन्द्र पौडेललाई हस्तान्तरण गरेकी छिन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निवर्तमान राष्ट्रपति भण्डारीलाई सरकारका तर्फबाट उपहार प्रदान गरेका थिए। निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी लगातार दुई कार्यकाल पूरा गरी शीतल निवासबाट बिदा भएकी छिन्। राष्ट्रपति रामचन्द्र पौडेल गाडीसम्म पुगेर भण्डारीलाई बिदा गरेका छन्। राष्ट्रपति भण्डारी शीतल निवासबाट बालुवाटार स्थित छोरीको निवासमा गएकी छिन्। उनी बुढानीलकण्ठ स्थित निजी निवासमा जाने भनिए पनि मर्मतको काम पूरा नभएकाले उनी छोरीको निवासमा गएकी हुन्। निवर्तमान राष्ट्रपति भण्डारीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आँखी झ्याल उपहार दिएर बिदाई गरेका थिए। विद्यादेवी भण्डारी 2072 कार्तिक 11 गते राष्ट्रपति पदमा पहिलो पटक निर्वाचित भएकी थिइन्। त्यसपछि उनी दोस्रो कार्यकालका लागि 2074 साल फागुन 29 गते निर्वाचित भएकी थिइन्। आसिफ शेखको विस्फोटक ब्याटिङ र सन्दीप लामिछानेको घातक स्पिनको मद्दतमा नेपालले आइसिसी क्रिकेट विश्वकप लिग 2मा पपुवा न्युगिनीमाथि 9 विकेटको शानदार जित हासिल पारेको छ। यो जितसँगै नेपाल विश्वकप छनौटको नजिक पुगेको छ। बिहिबार त्रिवी क्रिकेट मैदान किर्तिपुरमै हुने युएईसँगको खेल जितेमा नेपालले आउँदो जुन जुलाईमा जिम्बाब्वेमा हुने विश्वकप क्रिकेट छनौट खेल्न पाउनेछ। नेपाली बलर हाबी भएपछि 95 रनमा अल आउट भएको पिएनजीबाट पाएको लक्ष्य नेपाली ब्याटरले मात्र 46 बल खेलेर पुरा गरे। ओपनर आरिफ शेखले विस्फोटक ब्याटिङ गर्दै 21 बलमा नकआउट 53 रन बनाए। त्यसक्रममा उनले 8 चौका र 3 छक्का हाने। अर्का ओपनर कुशल भुर्तेलका not out रहने चाहना भने पिएनजीका बलरले पुरा हुन दिएनन्। नेपालको 51 रन हुँदा कुशल व्यक्तिगत 33 रनमा आउट भए। 14 बल मात्र खेलेका उनले 4 चौका र 2 छक्का हानेका थिए। कुशल आउट भएपछि ब्याटिङमा आएका कुशल मल्ल 12 रनमा not out रहे। 7 वर्षे कार्यकाल सकेर आज निर्वृत्त निवर्तमान राष्ट्रपति विद्या भण्डारीलाई शीतल निवासबाट विदाई गर्ने बेला नयाँ राष्ट्रपति रामचन्द्र पौडेल कारसम्म छाड्न गए। राष्ट्रपतिले विनयशीलता र राजनीतिक संस्कार प्रकट गर्दै गर्दा सरकारले निवास पठाउने बारेमा भने प्राविधिक त्रुटि गर्न पुगेको छ। यसअघि प्रथम राष्ट्रपति रामवरण यादवलाई निवास छाड्न तत्कालीन केपी ओली सरकारले सहसचिवको नेतृत्वमा टिम पठाएको थियो। यसपल्ट भण्डारीलाई छाड्न भने कसैलाई पठाएन। भण्डारी राष्ट्रपति छँदा प्रेस विज्ञ रहेका टीका ढकालका अनुसार नेपाली सेनाका ब्रिगेडियर जनरल पवन घिमिरे नेतृत्वको टुकुडीले भण्डारीलाई बालुवाटार स्थित छोरी उषा किरण भण्डारीको घरसम्म छाडेको हो। मन्त्रालयबाट अरू कोही आउनु भएन, सेनाको टोलीले घरसम्म ल्याएर छाड्यो, ढकालले भने। यसअघि प्रथम राष्ट्रपति रामवरण यादवलाई छाड्न गृह मन्त्रालयका तत्कालीन सहसचिव गणेश ढकाल बागडोल निवासमा गएको थिए। राष्ट्रपतिको स्वागत र विदाई सम्बन्धी सबै काम शीतल निवासमा हुने भए पनि यसको सम्पूर्ण व्यवस्थापन गृह मन्त्रालयले हेर्छ। मन्त्रालय अन्तर्गत समारोह व्यवस्थापन समितिले यसको जिम्मा लिने गर्छ। निवर्तमान भण्डारीको विदाई क्रममा भने मन्त्रालयले प्रक्रियागत त्रुटि गर्न पुगेको देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो विरुद्ध मुद्दा दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिँदा आफूलाई कुनै चिन्ता नभएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले यो आदेशले बाहिर प्रधानमन्त्री केही हुन लागेको हो कि भनेर तरङ्ग पैदा भएको बताए। म बिल्कुल चिन्तित थिएन, उनले भने। विभाजित माओवादी एकै ठाउँमा आऊ भन्ने आदेश मैले बुझे। अदालतको आदेशले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक अघि बढाउन समेत मद्दत गरेको बताएका छन्।
जनता समाजवादी पार्टी जसपाकी सांसद प्रमिला यादवले उपराष्ट्रपति पदमा दिएको उम्मेदवारी फिर्ता लिएकी छिन् र पार्टीकै नेता रामसहाय यादवलाई समर्थन गरेकी हुन्। जसपा नेताहरूका अनुसार अब भोलि मंगलबार सत्तारूढ गठबन्धनको बैठक बस्नेछ र रामसहाय यादव नै आधिकारिक उम्मेद्वार भएको निर्णय गर्नेछ। सत्ता गठबन्धनबाट रामसहाय र प्रमिलासँगै जनमत पार्टीकी ममता झा उम्मेद्वार छिन्। शनिबार बिहान बसेको सत्तारूढ 10 दलको बैठकले जसपालाई दुई महिला र पुरुष उम्मेद्वार गर्न अनुमति दिएको थियो। 25 फागुनमा जसपाले संसदीय दलका नेता रामसहाय यादवलाई उम्मेदवारी बनाउने निर्णय गरेको थियो। तर निर्वाचन आयोगले पुरुष रामचन्द्र पौडेल राष्ट्रपति भएकाले उपराष्ट्रपतिमा महिला वा अन्य उम्मेद्वार हुनुपर्ने तर्क गरेपछि जसपा झस्कियो। जसपाले महिला र पुरुष दुवै उम्मेद्वार बनाउन चाह्यो, जसमा नेताहरू सहमत भए, किनकि 12 फागुनमै नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादीका नेताहरूले उपराष्ट्रपति जसपालाई दिने सहमति गरेका थिए। जसपाले प्रतिनिधि सभा संसदीय दलका नेता रामसहाय र राष्ट्रिय सभा सदस्य प्रमिलालाई उम्मेद्वार बनायो। रामसहायको उम्मेदवारी विरुद्ध एमाले उम्मेद्वार अष्टलक्ष्मी साके र जनमत पार्टीकै ममता झाले निर्वाचन अधिकृतको कार्यालयमा उजुरी गरेका थिए। तर निर्वाचन अधिकृतको कार्यालयले आइतबार रामसहायको उम्मेदवारी कायमै रहने निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टी तत्काल सरकारमा जाने तयारीमा नरहेको बताएका छन्। आज चितवनमा पत्रकारसँग कुरा गर्दै उनले अहिलेको परिस्थितिको मूल्याङ्कन गर्ने काम भइरहेको बताएका हुन्। उनले भनेका छन्, सरकारमा जाने तयारी भन्ने होइन, परिस्थितिलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ। उनले सत्ता समीकरण परिवर्तन भएपछि सरकारमा जानु परेमा कारण स्पष्ट पारेर मात्रै सहभागी हुने बताएका छन्। उनले थपे, अहिले सरकारमा जाने नजाने भन्ने विषयमा पार्टीभित्र छलफल भएको छैन। रासोपा छुट्टै परिचय बोकेर बनेको दल भएकाले पछिल्ला राजनीतिक घटनाक्रम नियाल्दै गरेको उनले बताए। आफ्नो दलको राजनीतिक अभ्यास सुरुवाती चरणमा रहेको सभापति लामिछानेले उल्लेख गरे। सरकारलाई दिएको समर्थन फिर्ता नलिएको अवस्थामा अब के गर्ने भन्ने विषयमा पार्टीभित्र छलफल हुने उनको भनाइ थियो। आगामी वैशाख 10 गते हुने चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनको तयारी सुरु गरेको उनले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह भोलि बिहानै लन्डन जाने भएका छन्। लन्डनमा हेल्दी सिटी समिटमा सहभागी हुन मेयर बालेनसहित 4 सदस्यीय टोली लन्डन प्रस्थान हुन लागेको बालेनका स्वकीय सचिव भूपदेव शाहले जानकारी दिएका छन्। उनका अनुसार टोलीमा वडा नम्बर 14 का वडाध्यक्ष विनोद भण्डारी, महानगरका जनस्वास्थ्य सल्लाहकार डाक्टर जगदीश प्रसाद जैसवाल र उनी स्वयं छन्। उनीहरू फागुन 30 गतेदेखि चैत 3 गतेसम्म हुने कार्यक्रममा सहभागी हुन जान लागेका हुन्। बालेनको अनुपस्थितिमा काठमाडौँ महानगर प्रमुखको जिम्मेवारी उपप्रमुख सुनिता डङ्गोललाई दिएको छ। भारतको पन्जाबमा एफसीलाई I league champion बनाएका नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान किरण कुमार लिम्बू उत्कृष्ट गोलकिपर भएका छन्। एक साता अघि नै च्याम्पियन बनेको पन्जाबले आइतबार पञ्चकुलास्थित ताउदेवी लाल रङ्गशालामा ट्राउ एफसीलाई 2-0ले हराउँदै I league सिजनको अन्त्य गर्यो। 22 खेलबाट 16 जित, 4 बराबरी र 2 हारसहित 52 अङ्क जोडेर उपाधि जितेको पन्जाबले सन् 2012-13मा चर्चिल ब्रदर्सपछि 50 अङ्कको अङ्क पार गर्ने पहिलो च्याम्पियन टोली बनेको छ। यो खेलसँगै भएको पुरस्कार वितरण कार्यक्रममा प्रतियोगिताकै उत्कृष्ट गोलकिपरको उपाधि लिम्बूले हात पारेका हुन्। उनले 2,50,000 भारतीय रुपैयाँ र ट्रफी हात पारेका छन्। गत सिजनमा पनि किरणले पन्जाबबाटै खेल्दै सिजनकै उत्कृष्ट गोलकिपरको अवार्ड जितेका थिए। उपाधि विजेता पन्जाबले 1 करोड भारतीय रुपैयाँ हात पारेको छ। I league champion बनेसँगै पन्जाब इन्डियन सुपर लिगमा बढुवा भएको छ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले विद्युतीय सवारी साधन प्रयोग गर्न सबैलाई आह्वान गरेका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रबन्ध निर्देशक घिसिङले विद्युतीय सवारी साधन प्रयोग गर्न सबैलाई आह्वान गरेका हुन्। उनले विद्युतमा गरिएको लगानी सँगसँगै विद्युत खपत पनि बढाउने कार्ययोजना रहेकाले सोही अनुरूप विद्युतीय सवारी साधनहरू आइरहेको बताएका छन्। उनले पेट्रोल तथा डिजेलबाट चल्ने सवारी साधनहरूभन्दा विद्युतबाट चल्ने सवारी साधन कैयौँ गुणा सस्तो पर्ने बताएका हुन्। त्यस्तै विद्युतीय सवारी साधनको प्रयोगले प्रदूषण पनि घट्ने भन्दै उनले विद्युतीय सवारी साधन प्रयोग गर्नुको फाइदा मात्रै भएको बताएका हुन्। वातावरणीय र स्वास्थ्य सुरक्षाको दृष्टिले विद्युतीय सवारी साधन नै उपयुक्त भएको उनको भनाइ छ।
नेपाली काङ्ग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य रमेश रिजालले नेपाली काङ्ग्रेस एक साताभित्र सरकारमा सहभागी हुने बताएका छन्। वीरगञ्जमा सञ्चारकर्मीसँग कुरा गर्दै सांसद रिजालले चैतको 5 वा 6 गतेभित्र काङ्ग्रेसमा सहभागी हुने तयारी भइरहेको बताएका हुन्। कुन कुन मन्त्रालय लिने र कसलाई मन्त्री बनाउने विषयमा पार्टीभित्र र सरकारमा सहभागी दलहरूसँग छलफल भइरहेको उनले भने। उपराष्ट्रपतिको चुनाव सकिने बित्तिकै हामी सरकारमा जान्छौँ। नेपाली काङ्ग्रेसले 9 वा 10 मन्त्रालय लिएर सरकारमा जाने करिब करिब सहमति भएको उनको भनाइ थियो। कुन नेताको नेतृत्वमा सरकारमा जाने विषयमा कुनै ठोस निर्णय भइसकेको छैन, सांसद रिजालले भने। पार्टीले जसको आवश्यकता देख्छ सरकारको नेतृत्व उसैले गर्छ, तर पार्टीले निर्णय गरिसकेको छैन। प्रसाद 2 का निर्माता सुभाष थापा विरुद्ध बैंकिङ कसुरको जाहेरी दर्ता भएको छ। फिल्म निर्माता केशव पाण्डेले थापा विरुद्ध 62,50,000 रुपैयाँको चेक बाउन्स र ठगी आरोपमा जिल्ला प्रहरी परिसर काठमाडौँमा मुद्दा दर्ता गराएका हुन्। पाण्डे उक्त फिल्मका पूर्व निर्माता समेत हुन्। फिल्म निर्माण गर्ने र मुनाफाबाट आएको रकम बाँड्ने भनेर आफूलाई प्रब्लममा पारी थापाले एक वर्ष अघि उक्त रकम लगेको, तर पटक पटक ताकेता गर्दा पनि उक्त रकम फिर्ता नगरेकाले जाहेरी दिएको पाण्डेले बताएका छन्। थापाले गत माघ 29 गते नेपाल इन्भेस्टमेन्ट ब्याङ्क कालीमाटी शाखामा रहेको खाताको 4वटा चेक दिएको, तर साट्न जाँदा पर्याप्त मौजात रकम नभएकाले आफूलाई झुक्काएको उनले जनाएका छन्। आन्तरिक लफडाका कारण प्रसाद 2 पटक पटक विवादमा पर्दै आएको छ। विपिन कार्की र केकी अधिकारीको मुख्य भूमिका रहेको फिल्म आगामी चैत 24 गते रिलिजको तयारीमा छ। फिल्मको सेन्सर रोक्न पनि आफूले सेन्सर बोर्डमा निवेदन दिएको पाण्डेले बताए। प्रसाद 2 का निर्देशक सुदर्शन थापा हुन्।